सबैभन्दा पहिला हाम्रा एनबी टाइम्सका हाम्रा भाइ सङ्गीत भाइलाई हाम्रो यो च्यानल मार्फत यो मगर सङ्घको जुन उहाँले एउटा क्यामेरा गरेकोमा उहाँलाई बहुत बहुत धन्यवाद दिँदै, मेजर सम्पूर्ण हाम्रा पहाडभरि छरिएका मगर समुदायहरू, नव मगर एसोसिएसनका सम्पूर्णलाई म यहाँबाट जानकारी गराउन चाहन्छु कि आगामी दिनाङ्क 14/1/2026 को दिन बुधबार समय 10 बजीदेखिको यहाँ हाम्रो मगर समुदायहरूको ठुलो कार्यक्रम माघे सङ्क्रान्ति हाम्रो चाड मनाउन गइरहेको छौँ। र यस चाडमा सम्पूर्ण सम्पूर्ण हाम्रा पहाडभरि छरिएका मगर समुदायहरू यसमा जोडिदिने कोसिस गर्नुहोला। र हजुरहरू र यसमा हाम्रो नव मगर एसोसिएसन मात्रै नभएर सम्पूर्ण सम्पूर्ण हाम्रा मगर सङ्घ भारत पनि हुनुहुन्छ र अखिल मगर सङ्घ भारत पनि हुनुहुन्छ। त्यसको बादमा हाम्रो राष्ट्रिय हाम्रा मगर सङ्घ पनि हुनुहुन्छ। उहाँहरू पनि सम्पूर्ण सम्पूर्ण यस कार्यक्रममा जोडिएर यस कार्यक्रमलाई भव्यता तौरले एउटा मनाइदिने म यहाँबाट विनम्र निवेदन गर्दछु। र जति पनि हजुरहरू यहाँ आउनुहुन्छ, हजुरहरूलाई यहाँ कुनै किसिमको कमी हुने छैन। खानापिनादेखि लिएर पुरै यहाँ बन्दोबस्त गरिएको छ। र यो जग्गा चाहिँ अहिले हामी जुन यहाँ खडा छौँ, यो जग्गामा चाहिँ अब स्टेज बनिनेवाला हो। र आजदेखि हामीले काम सुरु गऱ्यौँ र यहाँको साफसफाइ सबै नै अब हामीले सुरु गरेको छौँ। र यो जग्गा यस्तो जग्गा छ, बहुत राम्रो जग्गा छ। यो जग्गामा आएर तपाईँहरू कुनै बोरिङ चाहिँ हुनेवाला छैन। र पिकनिक प्लेस जस्तो जग्गा हो यो, पिकनिक प्लेसै हो यो एक प्रकारले। यो कदमा मोड भन्ने जग्गा हो। कदमा मोड पानीघट्टा र निरपानेको बिचमा पर्ने जग्गा यो कदमा मोड भनिन्छ यसलाई। र त्यस्तै हिसाबले यता जाउँ। यता हेर्नुहोस्, हाम्रो पुरै अब गाडी पार्किङ अलिक अगाडि छ।
भन्दै हेर्नु न।
यो ब्रिज नक्सलबाडी जाने हाम्रो गेट, यो जग्गा पुरै पुरै हामीले मतलब कभर गर्ने गरिसकेको छौँ। र हजुरहरू जहाँ कहीँबाट पनि आउनुहुन्छ, यसै रमाइलो छ। हेर्नुहोस्, बहुत राम्रो तराई क्षेत्रमा यो माघे सङ्क्रान्ति पहिलोचोटि हामीले मनाउने जमर्को कसेको छौँ। हाम्रो निरपाने शाखा तराई, हाम्रो पानीघट्टा शाखाबाट हाम्रो शरण थापा हुनुहुन्छ, खोप्रेल शाखाबाट हाम्रो उर्मिला र हाम्रो थापाज्यू र लोहागढबाट हाम्रो हुनुहुन्छ कल्याण थापाज्यू हुनुहुन्छ, चेङ्गाबाट हाम्रो सन्तोष र उमेश हुनुहुन्छ, जस्तै पन्थाबारबाट हाम्रो हुनुहुन्छ पानीघट्टाबाट शरण थापा लगायत हाम्रो प्रभात थापाज्यू हुनुहुन्छ। त्यस्तै हिसाबले नक्सलबाडीबाट हाम्रो भाइ के परे राजु थापाज्यू र बागडोग्राबाट हाम्रो ध्रुवा थापाज्यू हुनुहुन्छ। र यति शाखा अरे मिरिकबाट हाम्रो रचित थापाज्यू र हाम्रो सेवक शाखाबाट हाम्रो हुनुहुन्छ विधान थापाज्यू र उहाँहरू हामी सबै आयोजक कमिटी हौँ। हामी तराई मिरिक मिलेर चाहिँ यो आयोजना गरिराखेको छौँ। र हजुरहरू यसमा सम्पूर्ण सम्पूर्ण हाम्रा केन्द्र समिति पनि यसमा जोडिनु भएको छ र केन्द्र समितिबाट पनि सम्पूर्ण हाम्रा चेयरम्यानज्यू लगायत हाम्रा भाइस प्रेसिडेन्ट भाइस चेयरम्यान हाम्रो दिवस थापाज्यू, त्यस्तै यसरी कोष अध्यक्ष हाम्रो हेमन्त थापाज्यू, हाम्रो सचिन थापाज्यू एक्जिक्युटिभ मेम्बरमा सचिन थापाज्यू र रमेश, यिनीहरू सबै सबै केन्द्र समितिबाट पनि यहाँ जोडिएको छ। र यस कार्यक्रममा हजुरहरू सम्पूर्ण सम्पूर्ण आएर यो कार्यक्रमलाई एकदम सफलपूर्वक बनाइदिनु भन्ने म यहाँबाट एकदमै विनम्र निवेदन गर्दछु हजुरहरूलाई। अझै पनि मेजर तपाईँहरू यस कार्यक्रममा जोडिनुहोस्, देश दुनियाँले हामीलाई हेर्नेछ र यसमा कुनै किसिमको कमी हुने छैन। तपाईँहरूलाई आइदिनुहोस्, आफ्नो वेशभूषामा उपस्थित भइदिनुहोस्। हामीले देखाउँ एउटा जातीयता वेशभूषा र हाम्रो आफ्नो परम्परा संस्कृतिलाई हामीले उजागर गर्नुको लागि नै आज हामीले यो कार्यक्रम गर्नु गइरहेछौँ। यसमा तपाईँहरू सम्पूर्ण सम्पूर्ण सामिलित भइदिनु भन्ने म यहाँबाट विनम्र निवेदन गर्दछु। यहाँ चाहिँ खासमा 14 जनवरी 2026 बुधबारको दिन समय स्थान कदमा मोड पानीघट्टा र निरपानेको बिच जुन स्थान छ त्यसलाई अब बाङ्गे मोड पनि भनिन्छ।
बाङ्गे भनेर चिनिन्छ।
त्यसलाई एउटा कत्मा मोड, खासमा चाहिँ कत्मा मोडले चाहिँ प्रष्ट रूपले यहाँको प्रचलित छ, त्यस कारणले कत्मा मोडै नै यसलाई नाम राखिएको छ। यो जग्गामा चाहिँ अब हामीले कार्यक्रम गर्नु लागिरहेका छौँ र यस कार्यक्रममा हजुरहरू सम्पूर्ण सहभागी भइदिने म यहाँबाट विनम्र निवेदन गर्दछु। मेजोर।
हजुर।